गृह सचिव एकनारायण अर्याल नेतृत्वको नेपाली प्रतिनिधिमण्डल संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा असार 12 देखि 13 गतेसम्म सञ्चालन भएको चौथो United Nations Chiefs of Police समिटमा सहभागी भई असार 18 गते स्वदेश फर्किएको छ। गृह सचिव अर्यालको नेतृत्वमा रहेको टोलीलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, गृह मन्त्रालयका पदाधिकारीहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। विमानस्थलमा कुराकानी गर्नुहुँदै गृह सचिव एकनारायण अर्यालले उक्त समिटमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले शान्ति स्थापनामा पुर्याएको योगदानको उच्च प्रशंसा भएको बताउनुभयो।
ग्लोबल पिस किपिङमा चाहिँ नेपालको सुरक्षा निकायको उपस्थिति चाहिँ एकदमै दरिलो हिसाबमा छ भन्ने कुरा पनि देखियो त्यहाँ हेर्दाखेरि चाहिँ, हैन। त्यो हिसाबले पनि यस्तो खालको सम्मेलनहरूमा सुरक्षाकर्मी विशेष गरी उच्च स्तरका पदाधिकारीहरूको सहभागिताले हाम्रो चाहिँ नि सुरक्षा जुन थ्रेटहरू छ हामीलाई परिआएको त्यसलाई समाधान गर्नको लागि उहाँहरूको सहयोग पनि रहन्छ। त्यो हिसाबले आगामी दिनमा पनि हामीले भनेका छौँ युएनओमा चाहिँ नि जुन हाम्रो अफिसरहरूले केही हाई लेभलमा पनि काम गरिराख्नु भएको छ अहिले, त्योभन्दा अलिक बढी उच्च स्तरमा पनि अपर्च्युनिटीहरू दिनु पर्यो भन्ने कुराहरू पनि गरिरहेछौँ। त्यो हिसाबले पनि नेपालको यसपटकको चौथौँ जुन न्युयोर्कमा भएको पुलिस समिट हो एकदमै सफल भएको हामीले अनुभूति गरेका छौँ।
सो अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले संयुक्त राष्ट्रसङ्घमा नेपाली सुरक्षाकर्मीहरूको संख्या घटिरहेको सन्दर्भमा सम्बन्धित विषयका विशेषज्ञ, महिला र महत्त्वपूर्ण पदमा नेपालीहरूलाई सहभागी गराउने विषयमा छलफल भएको बताउनु भएको थियो।
युएन मिसनमा नेपालको सहभागिता त प्रथम त राम्रो छ, तर पनि अझै पनि अहिले जुन घटिरहेको अवस्था, सङ्ख्यागत रूपमा घटेको अवस्था, यसमा चाहिँ आरडिएललाई खटाउने सम्बन्धको कुरा र एक्सपर्टिज प्रोफेसनल व्यक्तित्वहरू, त्यो पनि महिलालाई सहभागिता गराउने कुराहरू लगायतका कुराहरूमा छलफल भयो। उहाँहरू धेरै सकारात्मक हुनुहुन्छ। त्यसै सिलसिलामा पुलिस एडभाइजर लगायत अब अरू काउन्टर पार्टसँग पनि विभिन्न स्तरमा कुराकानी भए। समग्रतामा हेर्दा नेपालको पर्फर्मेन्स राम्रो भएको कुरा र नेपाललाई जहिले पनि सपोर्ट गर्ने, सहयोग गर्ने कुराहरूमा जो जति व्यक्तित्वहरूलाई हामीले भेट्यौँ त्यो कुरोको एस्योरेन्स हामीले प्राप्त गरेका छौँ।
उक्त समिटमा Novel Approaches to Peace Operations and Potential Domains of Conflict, Preventing Conflict and Violence and Sustaining Peace, Strengthening Peace Operations and Peace Enforcement लगायतका एजेन्डामा छलफल भएको थियो। गृह सचिव अर्यालसँग उक्त समिटमा सहभागी हुन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की समेत असार 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो।